हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो यो च्यानलमा मधु राणा भ्लग्समा। आज चाहिँ तपाईँहरूलाई मेरो यो हाम्रो मेरो होइन कि मेरो माइतको मेरो बाबाको चाहिँ घरको होम टुर गराउँदैछु साथीहरू। तपाईँहरूलाई पनि लाग्न सक्छ होइन, यो आलेको घरमा चाहिँ यो कस्तो खालको घर होला भन्ने होइन, सिङ्गल अल इन वान भन्ने खालको घर हो कि साथीहरू। आज चाहिँ तपाईँहरूलाई म हाम्रो बाबाको घरको होम टुर गराउँदैछु, ल आउनुहोस् हेर्नलाई। सुरुमा चाहिँ साथीहरू यी यस्तो छ, 0.5मा राखेँ मैले। सुरुमा चाहिँ साथीहरू यस्तो छ हाम्रो बाबा र मम्मीको चाहिँ यो खास हो भन्ने हो भनेदेखि यो चाहिँ के हो भन्दाखेरि साथीहरू फार्म हाउस हो। यहाँ चाहिँ यस्तो छ, किचन पनि यसमै छ तपाईँको होइन, बेड पनि यहाँ यस्तो छ है, यो बेड हो है, बेड पनि यहाँ यस्तै छ। उहाँहरूले चाहिँ यो ग्यासमा पकाएर खानुहुन्छ साथीहरू। अनि यहाँ छ एउटा एकमुखी चुलो भइहाल्यो, अनि यहाँ त सबै उस भइहाल्यो टेबल है। अनि सुरुमा पहिलामा चाहिँ बजै हुँदाखेरि चाहिँ यहाँ चाहिँ आगो फुकेर खानुहुन्थ्यो कि साथीहरू, यो टेबल थिएन नि त, अनि यो यताको ढोका बाहिर निस्किने थियो है। अनि त्यसपछि अहिले चाहिँ त्यताको युज गरिँदैन, यो चाहिँ बन्द छ है। अब यहाँ चाहिँ सानो चाहिँ टाँसी छ, यहाँ चाहिँ यता चाहिँ बाबाले कपडा राख्नु भएको छ है। यसमा चाहिँ सानो यस्तो टाँसी रहेको छ साथीहरू। अनि तपाईँहरूलाई देखाइसकेँ मैले, यो चाहिँ बेड भइहाल्यो, कपडा राख्ने दराज जस्तो खालको भइहाल्यो है। यो त मेरो स्ट्यान्ड भइहाल्यो, मैले भिडियो बनाइराख्छु। यहाँ चाहिँ खतरा मेत्राङ सामानहरू छ। ल हेर्नुहोस् त, अब म तपाईँहरूलाई यस्तो छ है, एकदमै सानो परिवारलाई हुने सानो एउटा रुम है। हामी जस्तो भाडामा बस्दाखेरि एउटै रुममा खाने पकाउने बस्ने गर्दछौँ नि, हो यस्तै खालको हो कि साथीहरू, यो पनि यस्तो छ है। ल अब चाहिँ म चाहिँ अरू देखाउँछु। अब तपाईँहरूलाई मैले अरू पनि भिडियोमा देखाइसकेको छु। यो चाहिँ जुन यो तपाईँले यो देख्न सक्नुहुन्छ, यो हाम्रो अहिले के भन्छ उसको बिउ हो कि यो चाहिँ कोदोको बिउ हो। यो कोदोको बिउ भएको ठाउँमा चाहिँ घर थियो कि साथीहरू, ठुलो थियो घर। अनि त्यो चाहिँ सबै भत्कियो है, हामी नबसेपछि भत्किसकेपछि यो चाहिँ पछि बनाएको घर हो है। अनि त्यसपछि ल अब यता छ साथीहरू, यस्तो छ यहाँ, ओके यस्तो छ यहाँ भाँडा राख्ने ठाउँ होइन। अनि त्यसपछि यहाँ मसला पिस्ने भइहाल्यो है। अनि यहाँ चाहिँ धारा छ, पहिला चाहिँ हामी कुवामा लिन जान्थ्यौँ सानो सानो हुँदाखेरि है। अनि त्यसपछि अहिले चाहिँ घर घरमा पानी छ चोक्रे गाउँमा होइन। अनि मैले तपाईँहरूलाई देखाइराखेको चाहिँ अर्ग्यानिक किचन हो है। यहाँबाट गएपछि यस्तो छ कि साथीहरू, यो पहिला पनि थियो, यो अहिले भत्किसकेको। तर म चाहिँ कहिले कहिले आउँदाखेरि भिडियो बनाउँदाखेरि चाहिँ मैले चाहिँ यो अर्ग्यानिक चुलोमा चाहिँ पकाएर चाहिँ खुवाउने गर्दछु साथीहरू है। यस्तो छ, तर मलाई चाहिँ यस्तै मनपर्छ, एकदमै अर्ग्यानिक। यो चाहिँ अर्को रुख छ क्या ठुलो। त्यसपछि यो त करेसा बारी भइहाल्यो। यो करेसा बारीमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ के के छ भनेर, करेला, खुर्सानी, ल हेर्नुहोस् होइन, यस्तो यस्तो छ। यहाँ चाहिँ अब पानी यो डढम भइहाल्यो होइन। कहिलेकाहीँ पानी नआएको बेलामा धारामा, यो धारामा पानी नआएको बेलामा चाहिँ यसमा चाहिँ हामीले स्टोर गरेर राख्छौँ साथीहरू। अनि चाहिँ यो चाहिँ साथीहरू टोइलेट भइहाल्यो। अब गाउँको टोइलेट त त्यस्तै हो होइन, अलि ढोका चाहिँ अलि व्यवस्थित छैन साथीहरू है। ल यस्तो छ, मैले तपाईँहरूलाई होम टुर गराइसकेँ साथीहरू। ल हेर्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई मेरो आजको हाम्रो बाबाको फार्म हाउसको होम टुर है साथीहरू। अब होम नै भनौँ न, होम नै हो यो पनि। सो हामी कहिलेकाहीँ गाउँमा आउँदाखेरि पूजा आजा भइरहेको छ साथीहरू, आउनु परिहाल्छ। त्यसैले चाहिँ यो चाहिँ यसरी बनाएको, यो चाहिँ यसरी बनाएको। यहाँ चाहिँ बस्ने ठाउँ छ शीतल होइन। यो रुख छ, यो के को रुख भनौँ भने के को रुख हो यो, घुटुको कि के समथिङ के भन्छ है। अनि यहाँ चाहिँ मम्मीहरूले चाहिँ यति धेरै मकै सुकाइराख्नु भएको छ।
अनि के साथीहरू, यहाँ चाहिँ यस्तो राखिन्छ हामीले, यो चाहिँ सुप हो, के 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 यहाँ झुन्डाएर राख्ने हो। यहाँ किलीहरू छ। अनि यतातिर चाहिँ यो भइहाल्यो, यो नाम्लो साम्लोहरू राखेको छ। अनि यहाँ कहिलेकाहीँ मासु राख्ने, यो यहाँ चाहिँ यसरी के भन्छ मासु, सुकुटी मासु भयो भने म सुकुटी मासु राख्ने, अहिले चाहिँ सुकुटी मासु छैन, यसरी झुन्डाएर राखेको छ। अनि त्यसपछि गर्मी पनि हुन्छ साथीहरू, अब गाउँमा बस्यो भन्दैमा गर्मी नहुने भन्ने कुरा त हुँदैन, त्यसैले यहाँ फ्यान पनि छ है, हाम्रो बाबालाई पङ्खा पनि चाहिन्छ है। अनि अर्को चाहिँ अब त मैले लगभग तपाईँहरूलाई देखाइसकेँ, अब खासै त केही नि छैन होइन। यस्तो रहेको छ है त हाम्रो बाबाको फार्म हाउसको होम टुर। ल हेर्नुहोस्, यी बाहिरतिरबाट हेर्दा चाहिँ यस्तो देखिन्छ कि साथीहरू, यस्तो यो मुधुले परेको यो कस्तो टाइपको घर हो भनेर भन्नु होला होइन, यस्तो टाइपको छ यो। अब यता चाहिँ दाईहरूको जस्तो घर चाहिँ छैन, दुई ताले तिन ताले छैन, एक ताले नै हो। अब धेरै कोठा पनि छैन होइन, तर पनि एकदमै धेरैजना आउँदा त हुँदैन कि साथीहरू, तर थोरैजनाको लागि चाहिँ एकदमै ठिक रहेको छ होइन। ए यस्तो यो के हो, यो चाल्नीमा चाहिँ यसरी मम्मीले चाहिँ यसरी सुकाउनु भएको छ। यो हो जिरे खुर्सानी, ए टन्नै रहेको छ कि साथीहरू, करेसा बारी होइन, सब टन्नै रहेको छ। ल कस्तो लाग्यो साथीहरू है? फेरि कसै कसैले चाहिँ मधुले चाहिँ के देखाइ, कस्तो देखाइ, के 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 देखाउनु पर्यो होला भनेर चाहिँ भन्नुहुन्छ होइन। सो जे छ त्यही देखाउने हो साथीहरू। यस्तै छ गाउँमा चाहिँ घर चाहिँ पहिला यहीँ थियो, तर त्यो चाहिँ भत्किसक्यो, त्यसैले यो पछि बनाएको, त्यो पनि बज्यैहरूले बनाएको हो। अनि पछि बाबाहरू छुट्टेपछि चाहिँ बाबाको भागमा यो परेपछि अनि बाबाको भनौँ न है। सो यस्तो छ साथीहरू, ल हेर्नुहोस् है अलि राम्रोसँग। यसरी मकै झुन्ड्याउँदा त कस्तो राम्रो देखेको साथीहरू, एकदम राम्रो देखेको छ होइन। ल हेर्नुहोस् त यो कर्कलो कति लामो लामो, कति अग्लो अग्लो भएको छ। मेरो चाहिँ फेभरेट हो, मलाई चाहिँ एकदम मनपर्छ, गाभा चाहिँ मनपर्छ। यसरी चाहिँ यसरी यो रुखको मुनि बस्दाखेरि चाहिँ यस्तो मजा आउँछ कि साथीहरू है। तपाईँहरूले पूर्वतिरको मान्छेहरूलाई देख्नु भएको छ नि, त्यहाँको मान्छेहरूले कस्तो यो काठको बनाउँछ नि टेबलहरू, हो त्यस्तो बनाउनु मन लाग्थ्यो कि यहाँतिर चाहिँ, यहाँ थियौँ चाहिँ अनि कस्तो ठिक हुन्थ्यो साथीहरू, टेबल कुर्सी जस्तो क्या। यस्तै छ। ल सो गाइज, कस्तो लाग्यो हाम्रो बाबाको घर? एकदमै तपाईँहरूलाई कस्तो लाग्छ होइन त्यो भनिदिनु होला है, कमेन्ट गरिदिनु होला। तर यस्तै छ, कहिलेकाहीँ चाहिँ पूजाआजा गर्दाखेरि चाहिँ बस्नुपर्ने हुन्छ, त्यसैले यो घर पनि ठिकै हो। तर आफ्नो भनेपछि जस्तो भए पनि माया लाग्ने हुन्छ। सो कहिलेकाहीँ चाहिँ यहाँ पकाउनुहुन्छ, मम्मीले चाहिँ यहाँ पकाउनुहुन्छ साथीहरू, मैले चाहिँ यहाँको उखालेर उता लगेको के, त्यहाँ पर लगेको। अनि यसरी मम्मीले चाहिँ यसरी ल हेर्नुहोस् है, सिमी पनि फलाउनु भएको छ। यो सबै सिमीको रुख हो, यो के बोट हो होइन। ए यस्तो छ सिमी, ल हेर्नुहोस् यस्तो छ, यो सबै सिमी हो साथीहरू। ल हेर्नुहोस् त, ए त्यहाँ पनि मकै सुकाउनु भएको छ। अहिले चाहिँ यस्तो पारीको भ्यू चाहिँ यस्तो राम्रो देखेको छ। यो के के कुन कुन गाउँ हो मलाई चाहिँ थाहा भएन। ल हेर्नुहोस् त, नाम चाहिँ थाहा छैन, तर यस्तो देखिन्छ हाम्रो गाउँबाट होइन। सो यही हो आलेको घर है साथीहरू, यही हो आलेको घर। ए यहाँ चाहिँ आमाले चाहिँ यो फर्सीको कैँडा, यो के हो चिचिन्डा, फर्सीको मुन्टा टिपेर राख्नु भएको छ साथीहरू। गाउँको अर्ग्यानिक तरकारी पनि रहेछ है, यस्तो छ। यो पाइपहरू पनि छ हो, सबै किचरी मिचरी खेचरा खुच्रुङ सबै यहीँ छ क्या। यहाँ चाहिँ यस्तो छ, आँगनमै छ यस्तो खालको यो धनियाँ, वन धनियाँ पनि छ साथीहरू। ल हेर्नुहोस्। अनि त्यसपछि यहाँ खुर्सानी लाउनु भएको छ मम्मीले, अनि यहाँ चाहिँ दाइले लगाउनु भएको है यो आँप चाहिँ। ल हेर्नुहोस् त के के छ, के के छ। त्यहाँ चाहिँ केरा पनि छ है, टन्नै फलेको छ। ल करेला पनि छ साथीहरू, हेर्नुहोस् यी करेला पनि फलेको छ। सो यस्तै छ। ल मैले तपाईँहरूलाई गार्डनको पनि टुर बनाएँ साथीहरू, अब घरको टुर मात्रै नभएर गार्डनको पनि टुर बनाइदिएँ। ल हेर्नुहोस् यहाँ चाहिँ मजाले घाँस काटिराख्नु भएको रहेछ। यहाँनिर चाहिँ कस्तो दामी निउरे पाउँछ साथीहरू। ए यहाँ मेवाको बोट पनि रहेछ, यो कसले लगाएको होला।
यो मम्मीले हो कि बाबाले हो कि दाइले हो थाहा भएन है। यो दाइ भाउजूहरू को को आउनुभयो, कसले लाउनु भयो मलाई चाहिँ थाहा भएन साथीहरू। ल हेर्नुहोस्, यो पतिना हामीले सधैँ खाइराख्ने यहाँ यस्तो छ पतिनाहरू। सो गाइज, यस्तै छ, पछाडिबाट यस्तो देखिन्छ। ल हाम्रो बाबाको घर पछाडिबाट हेर्नुहोस् साथीहरू, यस्तो देखिन्छ। अगाडिबाट त मैले देखाइसकेँ। ल आजको बाबाको घरको होम टुर यति नै रहेको थियो साथीहरू। फेरि अर्को नयाँ भ्लग अथवा भिडियोमा फेरि भेट हुने रहेछ। तबसम्मको लागि बाई बाई एभ्री वान।